प्रतिनिधि सभाको निर्वाचनमा जुन प्रत्यक्ष चाहिँ चुनाव लड्ने चाहिँ एउटा व्यवस्था छ, त्यसको लागि अर्जुन प्रसाद जोशी अहिले अन्तिम पटक मैदानमा उभिनु भएको छ।
अन्तिम पटक एकदम
यो अबको चुनावमा उहाँ देखिनुहुन्न, हैन?
देखिनुहुन्न।
नमस्कार दर्शक महानुभावहरू, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन जङ। फागुन 21 गते सरकारले निर्वाचन घोषणा गरिसकेपछि देश निर्वाचनमय भइसकेको छ र दलका उम्मेद्वारहरूले र स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो निर्वाचन कार्यालयमा पुगेर, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गरिसकेको अवस्था पनि रहेको छ। र अहिले विभिन्न दलका उम्मेद्वारहरूले आफ्ना घर दैलो कार्यक्रम, प्रचार प्रसारका कार्यक्रमहरू र विभिन्न रणनीतिहरू बनाएर जनतामा जाने कार्यक्रम रहिआएको छ र चलिरहेको छ। यसलाई हामी पर्वतबाट रहेर पर्वतमा रहेका उम्मेद्वार र ती पार्टीका नेताहरूसँग हामीले चुनावलाई तपाईहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ अथवा जनताको घर दैलोमा तपाईँले के लिएर जाँदै हुनुहुन्छ, तपाईँको उम्मेद्वार अन्य उम्मेद्वारभन्दा कति परिपक्व अथवा कति उनीहरू विकास प्रेमी, यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ र आजबाट हामीले यो निर्वाचन विशेष भनेर लालटिन मिडियाबाट सुरुवात गरेका छौँ। यही क्रममा हामीसँग पर्वतमा नेपाली काङ्ग्रेस पर्वतको उपसभापति रहनुभएका शिव सुवेदीसँग यो निर्वाचन विशेष बहसमा हामी जोडिएका छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ, नेपाली काङ्ग्रेसबाट केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशीले टिकट उम्मेद्वार मनोनयन दर्ता पनि गरिसक्नु भएको छ र अहिले काङ्ग्रेस चुनावी अभियानमा तीव्र रूपमा अगाडि बढिरहेको सन्दर्भ छ। यही क्रममा आज हामीले पहिलो यो निर्वाचन विशेषमा पहिलो श्रृङ्खलामा नेपाली काङ्ग्रेसका उपसभापति शिव सुवेदीसँग जोडिएका छौँ र यो निर्वाचनलाई उहाँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ, आफ्नो उम्मेद्वारलाई अहिले जिताउने उहाँहरूको रणनीति के छ, यो विषयमा हामी जान्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
Thank you.
जस्तो आज विशेष अलिक फरक परिस्थिति, हामी निर्वाचन विशेष भनेर छलफलमा जुटिरहेका छौँ। निर्वाचनसँगै केन्द्रित भएर कुराकानी गर्छौँ। सबैभन्दा पहिला त तपाईँलाई म सोध्न चाहेँ कि यो पर्वतमा नेपाली काङ्ग्रेसको राम्रो उपस्थिति छ, नेपाली काङ्ग्रेसलाई माया गर्नेहरू धेरै मतदाताहरू जनताहरू हुनुहुन्छ र पछिल्लो समय पर्वतमा पनि यो राजनीतिलाई लिएर, नेपाली काङ्ग्रेसलाई लिएर अलिकति वितृष्णा जस्तो देखिएको छ, होइन? यो किन तपाईँहरूले उहाँहरू मतदाताहरूलाई त्यो वितृष्णा हुने खालको चाहिँ प्रवृत्तिहरू देखाउनु भयो, जसका कारणले गर्दा उहाँहरूले अहिले अलिकति चाहिँ तपाईँहरूलाई देख्दाखेरि नाक खुम्च्याउनु पर्ने स्थिति आयो? यो विषयबाट सुरुवात गरौँ।
अब यसलाई यसरी बुझ्नुपर्छ, यो भाद्र 23 गते 24 गतेको जेनजी विद्रोहपछि नेपालको परिस्थिति बदलिएको छ र हरेक चाहिँ आम मानिसहरूको मनस्थिति पनि बदलिएको छ। यो बदलिएको परिस्थिति र मनस्थिति बदलिएको अवस्थामा अहिले यो आम मानिसहरूले, पब्लिकहरूले, राज्य सञ्चालन गर्नेहरूले यो राज्य सञ्चालन गरेको तौर तरिका, यो कार्य उहाँले गरेको कार्य सम्पन्नलाई मन पराइरहेका छैनन्। सँगसँगै पार्टी सञ्चालन गर्ने नेतृत्वहरूले पनि पार्टी सञ्चालनको प्रक्रिया, यो विधि, यो शैली मन पराइरहेका छैनन्। र जेनजी विद्रोह भनेको यी तमाम विषयहरूप्रतिको असन्तुष्टि र उहाँले चाहना बमोजिमको जुन कार्यशैली अपनाउनु पर्थ्यो त्यो हुन सकेन भन्ने खालको एउटा आक्रोश, छोटकरीमा भन्नुपर्दाखेरि त्यो आक्रोश हो भन्ने हामीले बुझ्नुपर्छ। र यो बदलिँदो परिस्थितिमा हामीले अब हामीलाई पनि बदलिनुपर्छ, आफू पनि चाहिँ बदलिनु सच्चिनुपर्छ र पार्टीहरू पनि सच्चिएर चल्नुपर्छ, अगाडि बढ्नुपर्छ, रूपान्तरण हुनुपर्छ। हरेक कार्यशैलीलाई जनताको मनोभावना अनुसार हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि त्यो बुझाइ रह्यो। र पछिल्लो समयमा नेपाली काङ्ग्रेसले अहिले जसरी चाहिँ नेपाली पार्टी सञ्चालन भइरहेको थियो, यो चाहिँ राज्य सञ्चालनको क्रममा दलहरूले एक आपसमा पालै पालो अथवा भागबन्डाको क्रममा जुन तरिकाले राज्य सञ्चालन भइरहेको थियो, यो प्रक्रियालाई अब बदल्नुपर्छ, यसलाई अलिकति चाहिँ फरक तरिकाले जानुपर्छ भन्ने हाम्रो पनि त्यो खालको सोच रह्यो। र हाम्रो चाहिँ करिब करिब पार्टीको चाहिँ अधिवेशन हुने बेला पनि आएको थियो र हामीले यो चाहिँ पार्टीलाई रूपान्तरण गर्नको लागि अब नीति र नेतृत्वमा केही परिमार्जन गर्नुपर्छ। नेपाली काङ्ग्रेसको जुन नीति छ, जुन चाहिँ हामीले चाहिँ अहिलेसम्म अवलम्बन गरेको चाहिँ जुन खालको चाहिँ परिपाटी छ यसलाई अलिकति परिवर्तन गर्नुपर्छ, मनोभावना अनुसार लैजानुपर्छ भनेर हामीले नीति र नेतृत्व दुवै नियमित अधिवेशनबाट बदल्नुपर्छ भनेर हामीले चाहिँ यो कुरालाई पर्वतले पनि त्यो कुराहरूमा त्यसलाई चाहिँ शिरधार्य गर्यो। र हाम्रो चाहिँ दुवै महामन्त्री गगन कुमार, तत्कालीन गगन कुमार थापा र विश्वप्रकाशले सकभर नियमित अधिवेशनबाट चाहिँ हामी नेतृत्व र नीति दुवै बदलौँ र नयाँ नेतृत्व नयाँ नीति मार्फत हामी चाहिँ निर्वाचनमा जाउँ, होइन, जनताको बिचमा जाउँ भन्ने खालको उहाँहरूको आह्वान थियो। र त्यो कुराहरू लामो समयसम्म चाहिँ प्रयत्न भयो। केन्द्रीय समिति मिटिङमा पटक पटक उहाँले त्यो आवाजहरू उठाउनु गर्नुभयो। त्यो कुराहरूलाई नेतृत्वले अलिकति चाहिँ नजरअन्दाज गर्यो। सभापतिलाई त्यत्रो चाहिँ एउटा जेनजी विद्रोहबाट पनि उहाँलाई त्यति ठुलो चाहिँ एउटा आक्रमण भयो। त्यसो हुँदा पनि उहाँ असाध्यै चाहिँ उहाँप्रति मेरो असाध्यै चाहिँ सम्मान छ, श्रद्धा छ, कति पनि मेरो उहाँप्रति चाहिँ मेरो सम्मान घटेको छैन। त्यत्रो उहाँले एउटा कुटाइ खाएर त्यति धेरै ठुलो पीडा बोकेर त्यति ठुलो क्षति बेहोर्दा पनि उहाँले त्यो जेनजीप्रति र आम चाहिँ नागरिकहरूप्रति असाध्यै चाहिँ पटक्कै एक रतिभरि त्यो कुन आक्रोश कति चाहिँ उहाँले चाहिँ त्यो शालीन कति कुल हुन सकेको भन्ने खालको एउटा चाहिँ उहाँप्रति ठुलो एउटा चाहिँ मान्छे आभारी भएको र उहाँको त्यो सिक्नुपर्छ भन्ने खालको उहाँको स्वभावलाई सबैले चाहिँ एकदम प्रशंसा गरेको अवस्था थियो। र पछिल्लो समयमा नेपाली काङ्ग्रेस जुन विशेष महाधिवेशन मार्फत हामीले नीति र नेतृत्व दुवै बदल्यौँ, पार्टीलाई हामीले बदल्यौँ र नयाँ नेतृत्व र नयाँ बदलिएको नयाँ नीति मार्फत हामीले देशलाई बदल्ने अभियानमा लागिरहेका छौँ।
जस तपाईँको भनाइलाई मैले बुझ्दा अथवा आम जनताले छोटोमा बुझ्दाखेरि के रह्यो भने पहिला केही समस्याहरू थिए, त्रुटिहरू थिए पार्टीगत रूपमा, होइन, जो पुराना पार्टी भनिएका तपाईँहरू पनि रूपान्तरित हुन सक्नु भएन अथवा जेनजीको मनोभावनालाई त्यो समय बुझ्न सक्नु भएन, जसका कारणले केही चाहिँ आन्दोलनहरू भए, असन्तुष्टिहरू रहे र नेपाली काङ्ग्रेसले पनि त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्दै नेतृत्व परिवर्तन गर्यो।
असन्तुष्टिहरू भए
अहिले गगन कुमार थापा जसले चाहिँ अहिलेको भनौँ न विकसित राजनैतिक घटनाक्रमलाई आत्मसात गरेर उहाँ नेतृत्वमा आउनु भएको छ, त्यस कारणले काङ्ग्रेस रूपान्तरित भएको छ। अब युवाहरूको मनोभावना अनुसार अथवा जनताले चाहेको मुद्दामा पार्टी अगाडि बढेको छ, होइन।
म त्यहाँ आउँदैछु।
यस कारण तपाईँ के हुनुभयो भने तपाईँहरू अहिले नयाँ नेतृत्वसहित आउनु भएको छ, होइन, नयाँ नेतृत्व।
एकदम एकदम।
अब पर्वतमा के छ भने अब अर्जुन प्रसाद जोशीले टिकट लिएर आउनुभयो, मनोनयन पनि दर्ता गर्नुभयो, उहाँमै केन्द्रित हौँ न, उहाँको अहिलेको स्थितिमा नेपाली काङ्ग्रेसको यो चुनाव जित्ने, होइन, अब रणनीति त अब कति भन्न मिल्ला नभन्ला, तर मतदातामा तपाईँहरू पुग्दा काङ्ग्रेसको अवस्था चाहिँ पर्वतमा के छ भन्ने म तपाईँबाट जान्न चाहेँ।
अहिले हाम्रो उम्मेदवार अर्जुन जोशी पहिलाको अर्जुन जोशी रहनु भएन। उहाँ अहिले चाहिँ बदलिएको परिस्थितिमा टोटल्ली परिवर्तित भएर आउनु भएको छ। व्यक्ति उहाँ पुरानै भए पनि उहाँको सोच, उहाँको कार्यशैली, उहाँले अहिले गर्ने हरेक व्यवहारहरू परिवर्तित छन्। अहिलेको जनभावना अनुसार, आम चाहिँ नागरिकहरूको चाहिँ भावना अनुसार उहाँ चाहिँ परिवर्तित हुनुभएको छ, सचिनु भएको छ। र उहाँ दुई पटक चाहिँ उहाँ उपविजेता बन्नुभयो र पहिला उहाँ 3 पटकसम्म विजयी हुँदै गर्दाखेरि खालि काम विकास गरे मात्रै अब लोकप्रिय भइन्छ अथवा त्यसैमा तल्लीन हुनुभयो। र अहिले चाहिँ दुई कार्यकालसम्म उहाँ चाहिँ उपविजेता हुँदै गर्दाखेरि प्रत्येक चाहिँ भोटर अथवा प्रत्येक चाहिँ आम नागरिकको मनमा, प्रत्येक नागरिकको घर दैलोमा पुग्ने, दुःख सुखमा, साह्रो गाह्रो अप्ठ्यारोमा हरेक चाहिँ व्यक्तिहरूसँग मनसँग मन जोड्ने काम उहाँले चाहिँ त्यो गर्ने कुरामा असाध्यै चाहिँ मसिनो गरी लाग्नु भएको छ। उमेरले उहाँ एउटा परिपक्व भए तापनि हामी सबै युवा जनशक्ति हामीभन्दा पनि अझै उहाँ यो चाहिँ अध्ययनको हिसाबले, राजनीतिक चाहिँ उहाँको चाहिँ जुन अनुभवको हिसाबले पनि, हरेक सक्रियताको हिसाबले उहाँलाई मापन गर्दाखेरि हामी युवाहरूभन्दा अझ ज्यादा अझ बढी उहाँसँग सिक्नुपर्ने कुराहरू धेरै छन् भन्ने बुझ्छु मैले। र अर्जुन प्रसाद जोशी यसका लागि पनि हामीले उहाँलाई यसपटक जिताउनु परेछ। अहिले बदलिएको चाहिँ परिस्थितिमा बदलिएको मनस्थितिलाई हामीले चाहिँ उहाँका मनोकाङ्क्षाहरू पुरा गर्नको लागि र अस्ति मात्रै हाम्रो 9 गते केन्द्रीय कमिटीले चाहिँ अहिलेको चाहिँ नयाँ जेनेरेसन 50 वर्षभन्दा मुनिको व्यक्तित्व हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति गगन कुमार थापालाई बनाएका छौँ र उहाँलाई नेपालको प्रधानमन्त्री बनाएर उहाँले यो देशका तमाम समस्याहरू, बेरोजगारीका समस्याहरू, यो भ्रष्टाचारका समस्याहरू, कुशासनका समस्याहरू, यी सबै समस्यालाई समाधान गर्ने खालको अठोट, त्यो खालको एउटा साहस, त्यो खालको चाहिँ उद्देश्य बोकेर उहाँ आउनु भएको छ र उहाँलाई प्रधानमन्त्री मा चाहिँ स्थापित गर्नको लागि र उहाँ मार्फत यो पर्वत जिल्लालाई आमूल परिवर्तन गर्नको लागि अर्जुन प्रसाद जोशीलाई यसपटक अन्तिम पटक र यो अन्तिम पटक पनि हो, यसै पटक उहाँलाई चाहिँ विजय गरेर हामीले पठाउन सक्यौँ भने हाम्रो चाहिँ तमाम समस्याहरू समाधान हुन्छन्। र यसपटक चाहिँ तमाम चाहिँ हाम्रा मतदाताहरूले पनि अर्जुन जोशीलाई मत हाल्नको लागि एकदम आतुर भएको कुरा मैले बुझेको छु। र उहाँको जुन पछिल्लो समयको चाहिँ उहाँको चाहिँ राजनीतिक चाहिँ कार्यकुशलता, जुन खालको उहाँको लगाव, जुन सक्रियता छ, त्यसलाई असाध्यै चाहिँ पर्वतवासी जनताले असाध्यै चाहिँ सकारात्मक हिसाबले हेरिरहेका छन्। र उहाँलाई हामी चाँडोभन्दा चाँडो यो विजयको दिन हाम्रो आउन धेरै टाढा छैन। त्यसैले हामीले चाहिँ अहिलेको पछिल्लो समयलाई हेर्दाखेरि अर्जुन प्रसाद जोशी नै उपयुक्त पात्र हो भन्ने सम्झेर केन्द्रले टिकट पनि दियो। हुन त अरू साथीहरू पनि, अरू नेताहरू पनि आकाङ्क्षी हुन्थ्यो बिचरा जान, तथापि सबैलाई चाहिँ अब उहाँले चाहिँ त्यो मिलाएर आफूले टिकट लिएर आउनुभयो, सबैको त्यसमा
भनेपछि मतदाताहरूमा यसपालि अर्जुन प्रसाद जोशी अलिकति भिजेको, तपाईँले अघि भने जस्तो अब अर्जुन जोशीले पनि पटक पटक भन्ने गर्नुहुन्छ कि विकास भनेको मैले धारा पुर्याउने अथवा बाटा बनाउने, बिजुली पुर्याउने भन्ने मात्र सोचेको थिएँ, तर अहिले मैले चाहिँ केही कुरा स्वीकार गर्नुपर्छ, केही कुरा म माफी चाहन्छु कि म जनताको सुख दुःखमा त्यो बेला रहिन सकिनँ होइन, उहाँहरूको पीडामा हुनसक्छ होइन, हरेक भावनासँग जोडिन सकिनँ, तर अहिले चाहिँ म परिमार्जित भएको छु, परिवर्तित भएको छु भनेर भन्नुभएको थियो। सायद तपाईँले त्यसलाई पनि इङ्गित गर्नु खोज्नुभयो होला। अब तपाईँले भनिहाल्नुभयो मतदाता पनि अहिले मत हाल्नका लागि उत्साहित देखिनु भएको छ अर्जुन प्रसाद जोशीलाई भन्नुभयो, र तपाईँले अर्को पनि भन्नुभयो अर्जुन जोशी अन्तिम पटक अहिले चुनाव लड्दै हुनुहुन्छ र यसपटक जसरी भए पनि जिताउनु पर्ने परिस्थिति स्थिति छ भनेपछि उहाँ अब अर्को पटक चुनाव नलड्ने निर्णय गरिसक्नु भएको हो कि उहाँको तपाईँले मनस्थिति बुझेर मात्र तपाईँले त्यो व्यक्त गर्नुभएको कुरा हो?
अस्ति हाम्रो एउटा मिटिङ भएको थियो, जिल्लाभरिका चाहिँ सबै जिम्मेवार नेता साथीहरू सबै कार्यकर्ता आएर उहाँले त्यो सभामा आफैले उहाँले उद्घोष गर्नुभएको हो। मेरो यो अन्तिम पटक हो, यसपटक म फेरि यो प्रत्यक्ष निर्वाचनमा यहाँहरूको बिचमा आउने छैन। म आएँ भने मलाई कालो मुसो लगाइदिनु होला, तपाईँले भोट होइन कालो मुसो भन्नुभएको छ। त्यसो भएको हुनाले उहाँ मलाई लाग्छ उहाँको चाहिँ हरेक चाहिँ अभिव्यक्तिले पनि त्यो कुरा पुष्टि हुन्छ। उहाँ चाहिँ यसै पटक अन्तिम पटक नै उहाँको उमेरले गर्दाखेरि पनि उहाँ अब यस अन्तिम पटक नै उहाँको चाहिँ उम्मेदवारी हो, मैदानमा उत्रिने अन्तिम पटक हो।
चुनावी मैदानमा हुनुहुन्छ। यो जस्तो प्रतिनिधि सभाको निर्वाचनमा जुन प्रत्यक्ष चाहिँ चुनाव लड्ने चाहिँ एउटा व्यवस्था छ, त्यसको लागि अर्जुन प्रसाद जोशी अहिले अन्तिम पटक मैदानमा उभिनु भएको छ।
अन्य राजनीतिक चाहिँ भूमिकामा त उहाँ रहनु होला। अन्तिम पटक एकदम
यो अबको चुनावमा उहाँ देखिनुहुन्न होइन, यो प्रत्यक्षमा होइन भन्ने कुरा उहाँले डिक्लेयर घोषणा गरिसक्नु भएको छ होइन तपाईँहरूमा।
देखिनुहुन्न प्रत्यक्षमा डिक्लेयर गर्नुभएको छ। एकदम
भनेपछि तपाईँहरूलाई त अहिले जसरी भए पनि जिताउनु पर्ने अभिभारा छ।
छ।
तपाईँ त अझै उपसभापति हुनुहुन्छ, तपाईँलाई जिम्मेवारी पनि अझ व्यापक छ, तपाईँसँग पनि जोडिएको छ कति कुराहरू चाहिँ अब कसरी चाहिँ लिड गर्ने, कसरी लैजाने जनतामाझ भन्ने कुरा होइन। हुन त तपाईँहरूले कति काम गर्नुभएको छ गर्नुभएको छैन भन्ने कुरा त अब विगतका दिनहरूले अब मतमा जाहेर गर्ने कुराहरू हो होइन। अब भनेपछि यो अन्य चाहिँ उम्मेदवारहरू जो पार्टीका दलका हुनुहुन्छ नि होइन, उहाँहरूसँग मैले कुराकानी पनि गरेको थिएँ अस्ति मनोनयन दर्ता गर्दै जाँदाखेरि।
हजुर,
जस्तो उहाँलाई जसले पराजित गर्नुभएको थियो पदम गिरी नेकपा एमालेको, अब उहाँले त मैले लगभग यो पालि पनि 4000 मतको अन्तरले निर्वाचन जित्छु भनेर घोषणा गर्नुभएको छ होइन, एकदम आत्मविश्वासको साथ। अब दुई दुई पटक चुनाव जितेको मान्छे त्यतिको आत्मविश्वास त पनि रहला। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि देशभर एउटा उभार आएको कारणले गर्दा पर्वतमा पनि त्यो उभारले कतै चाहिँ लपेट्छ कि भन्ने किसिमको एउटा डर पनि देखिएको स्थिति छ। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले? अनि माओवादीको अर्को साथी पनि आउनु भएको छ मनहरी तिमिल्सिना, उहाँको पनि युवा मान्छे, केही एजेन्डा बोकेर आउनु भएको छ। यी सबैभन्दा अर्जुन प्रसाद जोशी के कारणले बेटर भन्ने,
सबै नेताहरूले आफ्नो कुरा उहाँको राख्नु उहाँहरूको कुरा हो। अब त्यो कुरा हाम्रो उहाँ राजनीतिक सहयात्री पनि हुनुहुन्छ, उहाँहरूप्रति मेरो त्यत्तिकै सद्भाव छ होइन। उहाँहरूको कुरामा म कुनै टिका टिप्पणी गर्न चाहन्न, हामी सहयात्री नै हौँ होइन। जिम्मेवारीले कोही माथि हुँदा कोही तल होला, तर पनि अब अर्जुन जोशी किन भन्ने सवाललाई म किन कसरी प्रश्न चाहन्छु भन्दाखेरि अर्जुन जोशी 3 पटक जित्नुभयो, 2 पटक हार्नुभयो र पदम गिरीजीले जित्दै गर्दाखेरि अर्जुन जोशीले चाहिँ हार्दै गर्दाखेरि पनि त्यो अर्जुन जोशीले जितेको अवस्थामा र अहिले पदमले जितेको अवस्थामा त्यो दुवै चाहिँ नेतृत्वलाई चाहिँ मानिस सबै आम नागरिकले चाहिँ मापन गरिरहेको छ, निहालेर हेरिरहेको छ होइन।
के कारणले तपाईँको उम्मेदवार बेटर भन्ने कुरा?
र उहाँको कार्यकुशलतामा मन्त्री पनि बन्नुभयो, दुई पटक मन्त्री पनि बन्नुभयो, राम्रै अवसर पाउनुभयो। अर्जुन जोशी एकपटक मन्त्री पनि बन्न पाउनु भएन, तथापि उहाँले थुप्रै चाहिँ यहाँका चाहिँ विकास निर्माणका पूर्वाधार कामहरू शुभारम्भ गर्नु भएको कुरो जगजाहेरै छ। त्यसो भएको हुनाले आम जनसमुदायले फेरि पनि एकपटक अर्जुन जोशी नै हामीले स्थापित गराउन सक्यौँ भने, जिताएर पठाउन सक्यौँ भने हाम्रा मनोकाङ्क्षाहरू, हाम्रा अधुरा चाहिँ अर्जुन जोशीले शुभारम्भ गरेका कामहरू सम्पूर्ण गर्नको लागि सम्भव छ। र फेरि पनि फेरि अर्को कारण के छ भन्दाखेरि पदम गिरी जित्नुभयो भने त उहाँले प्रधानमन्त्री त केपी ओलीलाई बनाउने हो, होइन? केपी ओलीले त लामो समयदेखि उहाँको कार्यकुशलता पनि हामीले हेरेका छौँ। र अर्जुन जोशीले जित्नुभयो भने गगन थापालाई प्रधानमन्त्री बनाउने सवालमा उहाँ मत जाहेर गर्न जानुहुन्छ र उहाँले त्यसो गर्दै गर्दा उहाँ आफू पनि मन्त्री हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले बदलिएको चाहिँ परिस्थितिमा बदलिएको चाहिँ मनस्थितिहरूलाई सम्बोधन गर्न सक्ने केन्द्रीय नेतृत्व गगन थापा नै हो। र गगन थापा मार्फत यो देशलाई चाहिँ आमूल परिवर्तनको लागि, रूपान्तरण गर्नको लागि अहिलेका चाहिँ तमाम देशवासी र विदेशमा रहेका सबै नागरिकहरू असाध्यै चाहिँ भरोसा गर्न योग्य व्यक्ति गगन थापा हुन् भन्ने कुरा यो सबै प्रकार प्रमाणित भइरहेको छ। जुन उहाँको कार्यकुशलता, यो बाल्यकालदेखि नै उहाँले राजनीतिमा चाहिँ गरेको अभ्यास, उहाँको अनुभव, उहाँको चाहिँ क्षमता, उहाँको प्रष्ट चाहिँ उहाँको चाहिँ अभिव्यक्ति राख्ने, निडरका साथ, ढुक्कका साथ उहाँको गर्ने जो नेपाल र नेपाल बाहिर अन्तर्राष्ट्रिय जगतमा पनि उहाँको छवि, विदेशीसँगको चाहिँ एउटा कूटनीतिक सम्बन्ध, यी सबै चिजले गर्दाखेरि, उहाँको अनुभवले गर्दाखेरि उहाँले यो देशलाई चाहिँ एकपटक चाहिँ शासन गर्ने अवस्था प्रदान गर्न सक्यो भने देशको चाहिँ मुहार फेर्न सकिन्छ। र तमाम विदेश गएका, रोजगारी खोरीमा चाहिँ विदेशिएका, सात समुद्र पारी गएका युवाहरू पनि फर्केर फेरि नेपालमै फर्कने र नेपालमै चाहिँ रमाउने, नेपालमै चाहिँ भरोसा गर्न सक्ने देश बनाउन सकिने अवस्था रहन्छ भन्ने खालको हाम्रो चाहिँ बुझाइ र त्यही हुटुटीका साथ, त्यही चाहिँ एकदम मनोकाङ्क्षाका साथ हामी लागिरहेका छौँ। र पर्वतमा पनि हाम्रो सिङ्गो लगभग करिब करिब चाहिँ 80-85% साथीहरू यो अभियानमा हामी जुट्यौँ, लाग्यौँ र यसमा होमियौँ र हामीले ठुलो चुनौतीका साथ, हामी चाहिँ जोखिमका साथ त्यो पङ्क्तिमा हामी उभ्यौँ र त्यो पङ्क्तिमा उभिँदै गर्दाखेरि हामीले केन्द्रमा पनि एउटा ठुलो चाहिँ आमूल परिवर्तन गऱ्यौँ। नीति पनि हामीले थुप्रै नीतिहरू परिवर्तन गऱ्यौँ। हामीले थुप्रै नीतिहरू यहाँको लामो होला, म यहाँलाई चाहिँ समय मिल्यो भने म त्यो कुरा प्रस्ताउन चाहन्छु। र धेरै कुराहरू हाम्रो परिवर्तन भएको छ। नेपाली काङ्ग्रेसको पार्टीमा एउटा मात्रै पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसले थुप्रै चाहिँ यो अहिलेको चाहिँ विशेष महाधिवेशन मार्फत नीतिगत कुराहरूलाई परिमार्जन गरेको छ, परिवर्तन गरेको छ, निर्णय गरेको छ, यसलाई त्यहाँ पनि लगिसकेको छ। त्यसैले चाहिँ यस अर्थमा पनि गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि, गगन थापा मार्फत अर्जुन जोशीले यो जिल्लालाई आमूल परिवर्तन गर्नको लागि यसलाई चाहिँ हामीले एकपटक अर्जुन जोशीलाई जिताउनु पर्ने छ भन्ने कुरा तमाम भोटर, तमाम चाहिँ मतदाताहरूले यो कुरा चाहिँ बुझेका छन्। म विश्वस्त छु, मलाई फोन पनि आइरहेको छ ठाउँ ठाउँबाट, अरू नेताहरू पनि अहिले चाहिँ जागरुक हुन्छ। अघिल्ला अघिल्ला पटकको जस्तो अवस्था छैन अहिले। अहिले अत्यन्तै सदाको फोन उहाँले आफै, हामीले फोन गर्नुपर्ने आफै गर्नुभएको छ।
जस्तो यहाँ हामी आउँला त्यो अहिलेको नेताहरूको विषयमा पनि म केन्द्रित हुन्छु जिल्लाको।
हजुर
जस्तो मैले अझै यसलाई प्रष्ट जान्न खोजेको, अब तपाईँहरूले गगन थापाको विषयमा धेरै कुराहरू भन्नुभएछ होइन।
हजुर।
अब मैले सोध्न फेरि चाहेको के हो भने अर्जुन प्रसाद जोशीलाई तपाईँहरू उम्मेदवारको रूपमा लिएर जाँदै हुनुहुन्छ, गगन थापाको एउटा आफ्नो उहाँको चाहिँ ब्रान्ड एउटा छ होइन। अब त्यो ब्रान्डलाई अथवा उहाँलाई मात्रै चाहिँ हामीले यहाँ मार्केटिङ गरेर मात्र पनि आफ्नो उम्मेदवारलाई जिताउन सकिँदैन कि भन्ने कुरा, तपाईँहरूसँग त्यो अर्जुन जोशीलाई जिताउनुपर्छ भन्ने एजेन्डा पर्वतवासीहरूका लागि, मतदाताहरूको लागि अलिक फरक के छ भन्ने कुरा। उहाँ त अब ब्रान्ड भइसक्नुभयो, तपाईँहरूले अर्जुन जो के अरे गगन थापा भन्नुहोला होइन, रासोपाले बालेन रवि भन्लान् होइन, एमाले केपी शर्मा ओली भन्ला, अन्य आफ्नो नेताहरू भन्नु, तर जिल्लामा पर्वत स्थानीय यहीँ भएको हिसाबले तपाईँहरूको एजेन्डा चाहिँ के हो, थोरैमा चाहिँ एक दुईवटा चाहिँ तपाईँहरूले भनिदिनु भयो भने।
अर्जुन जोशी आफै पनि व्यक्तिको हिसाबले अरू उम्मेदवारहरूभन्दा त कहीँनिर पनि उहाँको चाहिँ मापन गर्दाखेरि त उहाँ अब्बल हुनुहुन्छ नि। अर्जुन जोशीलाई चाहिँ जुनसुकै हिसाबले कसी लगाउँदा पनि न उहाँ काहीँ भ्रष्टाचारमा मुछिनु भएको छ, न कहीँ कुनै चाहिँ औपचारिक हिसाबले राज्यले कुनै चाहिँ ठाउँलाई दोष लगाउने, खोट लगाउने त्यो खालको चाहिँ अहिलेसम्म हामीले त्यो एउटा गर्व गर्न लायक नेताको रूपमा हामी अर्जुन जोशीलाई चाहिँ अहिलेसम्म पाइरहेका छौँ। र उहाँ आफै पनि यो हरेक नागरिकका सुखमा, दुःखमा, अप्ठ्यारोमा, साह्रो गाह्रोमा घरदैलोमा पुग्ने, प्रत्येक चाहिँ नागरिकका कुराहरू एक आपसमा बुझ्ने र सकेसम्म समाधान गर्ने पक्षमा उहाँ पदमा हुँदा पनि, नेतृत्वमा हुँदा पनि, नहुँदा पनि औरा त खटिरहने त्यो व्यक्ति अरुण प्रसाद जोशी हुनुहुन्छ। त्यो कुरा मैले भनेको मात्रै होइन, यो कुरा जगजाहेर नै छ होइन। त्यसैले एउटा चाहिँ कुशल खालको अब्बल खालको यो चाहिँ नेतृत्वलाई हामीले दुई पटक चाहिँ हामीले उहाँलाई नजिताएर अर्को व्यक्तिलाई जिताउँदा पनि के भयो त? खासै उपलब्धि त के भयो? त्यसो भएको हुनाले त्योभन्दा फेरि एकपटक उहाँलाई हामीले चाहिँ हरेक हिसाबले पनि अरू उम्मेदवारभन्दा पनि उहाँ कहीँनिर पनि एकै ठाउँमा राखेर ककसै फेस गर्ने हो भने पनि होइन, उहाँहरूको चाहिँ अब आगामी चाहिँ अब उहाँले एउटा चाहिँ कार्यकालमा के गर्ने, के को लागि उहाँ हुने भनेर चाहिँ फेसै गर्ने हो भने पनि उहाँसँग त्यो खालको दखलता, त्यो खालको अध्ययन, त्यो खालको चाहिँ अनुभव, त्यो चाहिँ लामो जीवनमा चाहिँ गरेको उहाँले चाहिँ राजनीतिमा गरेको चाहिँ योगदान होइन, आफ्नो जीवन एउटा शैलीको रूपमा उहाँले चाहिँ सारा जीवन खर्चिनु भएको छ, जनताको सेवाको लागि, समाजको सेवाको लागि खर्चिनु भएको छ। त्यसैले उहाँसँग भएको अनुभव अरूसँग भएको अनुभवभन्दा बल हो, बढ्ता हो, ज्यादा हो भन्ने मेरो बुझाइ हो। त्यस अर्थमा पनि
होइन, उहाँ यस्तो ठिक छ। अब उहाँ त अब उमेरले पनि एक किसिमको अन्यभन्दा परिपक्व, तपाईँहरूले त होइन ब्रान्डिङ गर्नुभएको छ, अन्यभन्दा परिपक्व हुनुहुन्छ, यस कारणले अर्जुन जोशी होइन, अन्य नेताभन्दा अर्जुन जोशी गाउँमा बढी पुग्नु भएको छ, त्यस कारणले अर्जुन जोशी होइन, अन्य नेताभन्दा बढी विकास गर्नुभएको छ अर्जुन जोशी होइन, अन्यभन्दा सुख दुःखमा अर्जुन जोशी पुगिरहेका छन् पछिल्लो समय अर्जुन जोशी। यो त तपाईँहरूले यसलाई यसरी अहिले लगिराख्नु भएको छ होइन। अब तपाईँहरूले यो अहिले के छ, पर्वतमा घोषणापत्र बनिसक्यो कि पर्वतकोमा अब तपाईँहरू प्रक्रियामा हुनुहुन्छ कि त्यो?
हाम्रो घोषणापत्र गर्नको लागि, निर्माणको लागि हामीले हाम्रै राजनीतिमा पनि पत्रकारितामा पनि सिनियर व्यक्तित्व ओमप्रसाद घायलको संयुक्तमा एउटा हामीले चाहिँ कमिटी गठन गरेका छौँ र घोषणापत्र बन्दैछ होइन। त्यो घोषणापत्र केही समयमा हाम्रो तयार हुँदैछ, त्यसलाई चाहिँ अहिले ड्राफ्ट भइरहेछ र निर्वाचनको लागि अन्य हाम्रा तयारीहरू, अन्य समितिहरू, निर्वाचन परिचालन समिति, प्रचार प्रसार समिति, अन्य उपसमितिहरू सबै हाम्रा चाहिँ तयारीका अहिले चाहिँ सिलसिलामा हामी छौँ,
भनेपछि घोषणापत्र बन्ने क्रममै छ।
बन्ने क्रममै छ।
यो आम जनतामा मतदातामा त्यो घोषणापत्र पुग्छ, हात हातमा पुग्छ होइन।
आउँछ, पुग्छ, पुग्छ, हात हातमा पुग्छ
त्यो घोषणापत्र आइसकेपछि नै हामीले अब कुनै समय मिलेछ भने हामी यहीँबाट पनि आग्रह गर्न चाहन्छौँ, उम्मेदवारहरू पर्वतका जति पनि हुनुहुन्छ उहाँलाई एउटा खुल्ला मञ्चमा राखेर सवाल जवाब जनताहरूले गर्न पाउनुभयो भने त्यो अझै उत्कृष्ट पनि एउटा अभ्यास हुन्छ होइन, लोकतान्त्रिक अभ्यास पनि हुन्छ भन्ने कुराहरू हो।
होला।
अब जस्तो मैले तपाईँलाई अब सोध्न चाहिरहेको थिएँ कस्तो भने, तपाईँले अलिकति कुरा उक्काइरहनु भएको थियो, अहिले पहिलाको भन्दा नेपाली काङ्ग्रेस रूपान्तरित त भएको छ होइन, साङ्गठनिक रूपमा पनि नेतृत्वमा पनि, र पर्वतमा अब भन्ने गरिन्छ नेपाली काङ्ग्रेसले मात्र मत हाल्ने हो भने नेपाली काङ्ग्रेसले जित्छ होइन। अब पहिलाको जस्तो स्थिति छ कि छैन भन्नु न, विगतमा जस्तो घात अन्तर्घातका कुराहरू यसपालि नेपाली काङ्ग्रेसमा देखिन्छ कि देखिँदैन, अथवा तपाईँहरूलाई के विश्वास छ, कसरी यसलाई सम्बोधन गर्नुहुन्छ?
यसपटक चाहिँ मैले एकदम नजिकबाट चाहिँ निहालेर हेरेको छु, प्रत्येक नेताहरूलाई फोन पनि गरेको छु मैले र उहाँहरूको भावना पनि बुझिरहेको छु। अब टिकट माग्ने क्रममा आकाङ्क्षीहरू 20-22 जना भए तापनि उहाँहरूले आफैले पनि अर्जुन दाईले पाउँदै गर्दा ठिकै छ, किन भन्दाखेरि उहाँ सिनियर हो र कार्यकुशलताको हिसाबले पनि उहाँले पाउँदाखेरि हामीलाई पनि अन्याय भएको चाहिँ अनुभव हुँदैन भन्ने खालको अभिव्यक्ति आइरहेको छ। र स्वयं टिकट माग्न गएका आकाङ्क्षीहरू पनि दाईको चाहिँ त्यो मनोनयन दर्ता गर्ने क्रममा उहाँहरू चाहिँ लाभा लस्कर भएर एकदम उत्साहितका साथ असाध्यै चाहिँ सहभागी भएको हामीले पाएका छौँ।
सहभागिता
त्यसो भएको हुनाले उहाँहरूको अहिले पछिल्लो समयमा निर्वाचन चाहिँ कुनै पनि हातमा हामीले यसपटक विजय हासिल गर्नुपर्छ भनेर उहाँको चाहिँ अभिव्यक्तिहरू, उहाँको चाहिँ गतिविधिहरू त्यो मैले चाहिँ पाइरहेको छु। त्यसो भएको हुनाले अघिल्ला अघिल्ला पटकको जस्तो खालको चाहिँ त्यो नेगेटिभिटी चाहिँ यसपटक हुने छैन, त्यो हामीलाई पूर्ण रूपमा विश्वास छ। मैले प्रत्येक नेताहरूलाई पनि फोन गरेको छु, सम्पर्क गरेको छु, संवाद गरेको छु र कार्यक्रममा बोलाउँदा पनि उहाँहरू आउनु भएको छ, उत्साहका साथ आउनु भएको छ र उहाँको मुहारमा एकदम चाहिँ अनुहारमा पनि एउटा चाहिँ खुसी देखिन्छ
भनेपछि अब जसले भनौँ न अलि रुष्ट हुनुहुन्थ्यो, असन्तुष्ट हुनुहुन्थ्यो, उहाँहरू पनि अहिले उल्लासका साथ यो पटक अर्जुन जोशीलाई चाहिँ जिताउनुपर्छ भनेर लागिराख्नु भएको छ होइन।
भनेर लाग्नु भएको छ।
अब अहिले त तपाईँहरूले अब भनौँ न अझै पहिला त अब अनुशासनको कारबाही गर्ने तपाईँहरूको विधान त भए पनि त्यो त्यति धेरै प्रभावकारी भएको थिएन। योपालिदेखि तपाईँहरूले अब जसले चाहिँ त्यस्तो चाहिँ गतिविधि गर्छ उहाँहरूलाई अनुशासनको कारबाही गर्ने अथवा ठाउँको ठाउँ कारबाही गर्ने भन्ने खालको पनि केही सुन्न आएको थियो, त्यस्तो केही गरिरहेको छ नेपाली काङ्ग्रेस पर्वतले?
अब यो पटक चाहिँ हामीले यी कुराहरूलाई पनि अभ्यासमा, किन भन्दाखेरि अब हाम्रो चाहिँ अलिकति चाहिँ केन्द्रदेखि नै हाम्रो चाहिँ यो नेपाली काङ्ग्रेसको चाहिँ यो परिवर्तित जुन खालको चाहिँ अहिलेको वर्तमान अवस्था छ यसलाई क्रियान्वयनमा लैजाने क्रममा हामी चाहिँ एकदमै लागिरहेका छौँ। केन्द्रीय सभापतिले पनि हामीलाई त्यो निर्देशन गर्नुभएको छ र लगत्तै हाम्रो महाधिवेशन छ, 15औं महाधिवेशन छ। पहिलो क्रममा त कार्यकर्ताले नै कारवाही गर्छन् होइन, उहाँहरूको लगत्तै वैशाखमा हाम्रो निर्वाचन छ। अहिले चाहिँ तपाईँको दायाँ बायाँ गर्ने होइन र पार्टीले दिएको चाहिँ उम्मेदवार दिएको चाहिँ उम्मेदवारलाई हराउने र अन्यसँग चाहिँ साँठगाँठ गर्ने कसैलाई पनि त्यो खालको चाहिँ छुट अहिले चाहिँ कार्यकर्ता दिँदैनन्। सँगसँगै अहिले चाहिँ हामीलाई पनि के चाहिँ खालको माथिबाट निर्देशन छ भने यदि कसैले पार्टीले चाहिँ टिकट दिएको उम्मेदवारलाई हराउने गतिविधिमा संलग्न हुन्छ भने त्यसलाई ठाउँको ठाउँ उहाँको चाहिँ कारवाही अथवा चाहिँ त्यसलाई कारवाहीको लागि सिफारिस गर्ने, केन्द्रमा सिफारिस गर्ने भन्ने खालको हाम्रो केन्द्रीय सभापति हामीलाई निर्देशन छ। त त्यस्तो परिस्थिति आउँछ भन्ने मलाई लाग्दैन। पर्वतमा चाहिँ सबै नेताहरूको चाहिँ भावना बुझ्दाखेरि, उहाँको चाहिँ अभिव्यक्ति बुझ्दाखेरि अहिले त्यो परिस्थिति आउँदैन र सबै करिबन करिबन सबै कोही साथीहरू अब स्वास्थ्यको कारणले, अस्वस्थको कारणले होला, अधिकांश चाहिँ नेतागणहरू सबै यसपटक चाहिँ अब काङ्ग्रेसलाई जिताउनुभन्दा विकल्प छैन। किनभने हाम्रो राजनीतिक चाहिँ लामो जीवनको यो चाहिँ राजनीतिकको चाहिँ हाम्रो चाहिँ यो जुन खालको हाम्रो मेहनत पसिना गयो, यो खेरो गयो होइन, खेरो गयो। त्यसैले हामीले एउटा उम्मेदवार सबैले चाहिँ बन्न पाउने पनि होइन, जसले टिकट लिएर आउँछ उसलाई जिताउनुको विकल्प छैन भनेर लाग्नु भएको कुरा मैले पछिल्लो समयमा नजिकबाट हेरिरहेको छु। यो कुरा चाहिँ यहाँ यो हाम्रो मिडिया मार्फत म सबै आम मतदातालाई विश्वस्त पार्न चाहन्छु। अहिले त्यस्तो परिस्थिति हुने छैन र सबै नेताहरू, नेता साथीहरू, कार्यकर्ता साथीहरू अर्जुन जोशीलाई यो पटक अन्तिम पटक जिताउनको लागि मनैदेखि लाग्नुहुनेछ, लाग्नु भएको पनि मैले पाइरहेको छु।
भनेपछि अब अहिले अर्जुन जोशीलाई हार्ने छुट छैन अथवा हार्न दिँदैनौँ भन्ने कुरा तपाईँले राखिसक्नुभयो होइन। अब यो पनि भनिसक्नुभयो अर्जुन जोशी अहिले अन्तिम पटक मैदानमा उत्रँदै हुनुहुन्छ प्रत्यक्ष निर्वाचनमा। अब यो घर दैलो कार्यक्रम अथवा जनतासँग पुग्ने कार्यक्रमहरू तपाईँहरूको कहिलेदेखि सुरु हुन्छ? यो चुनावी अभियानलाई लिएर के छ पर्वतमा त्यस्तो के बनाइसक्नु भएको छ?
अब हामी अघिल्ला पटकको भन्दा यसपटकको रणनीति हाम्रो अलिक भिन्न खालको हुन्छ। अब त्यो हामीले अझै पनि अब हाम्रो उम्मेदवार आउँदै हुनुहुन्छ, काठमाडौँ जानुभएको छ, आइपुग्नु होला आज, र हामीले बसेर अब फरक तरिकाले, भिन्न तरिकाले, पृथक तरिकाले हामीले निर्वाचनको मैदानमा हामी जाँदैछौँ। केही रणनीतिक कुराहरू पनि हुन सक्छन् र अब हामी आमसभाहरू यति भनौँ, हामी त्यति गर्दैनौँ, यति मात्रै भनौँ। बाँकी हाम्रा तयारीहरू, थुप्रै तयारीहरू लगभग 10-11वटा हामीले उपसमितिहरू, विभागहरू गठन गरेका छौँ र ती सबै चाहिँ सञ्जालहरू, सबै चाहिँ हाम्रा चाहिँ अङ्गहरू परिचालित हुनेछन् र सबै साथीहरू एकताबद्ध भएर असाध्यै उत्साहितका साथ निर्वाचनमा कतिपय लागि पनि सक्नु भएको छ र हामी लाग्नेछौँ, जुट्नेछौँ र यसपटक चाहिँ हामी विश्वस्त छौँ। हामी चाहिँ एकदमै चाहिँ उच्च मनोबलका साथ लागिरहेका छौँ। अर्जुन जोशी पनि असाध्यै उत्साहितका साथ लाग्नु भएको छ। एकदम उहाँ चाहिँ उमेरले चाहिँ परिपक्व भए तापनि हामी युवाहरूभन्दा कति पनि कमी हुनुहुन्न उहाँ, र उहाँ हामी सँगसँगै अब एकपटक यो यसै पटक उहाँलाई चाहिँ यो निर्वाचनमा विजय गराउने कुरामा हामी निश्चित रूपमा चाहिँ हामी ढुक्क छौँ।
जिताउँ भनेपछि तपाईँहरूले आम मतदातालाई यो भनिराख्नु भएको छ कि अहिले काङ्ग्रेस रूपान्तरण भएर आएको छ, नेतृत्व युवा गगन थापामा आएको छ।
आएको छ।
अब गगन थापा आगामी प्रधानमन्त्री हुन् होइन, नेपाली काङ्ग्रेसको बहुमत आएको खण्डमा उनी प्रधानमन्त्री हुँदै गर्दा अर्जुन प्रसाद जोशी मन्त्री बन्नेछन् अहिले जिताएर पठाइयो भने, र अर्जुन जोशीले चाहिँ मन्त्री भइसकेपछि विगतमा जस्तो विकासका कामहरू होइन तुलनात्मक रूपमा बढी गर्नेछन्, पर्वतको लागि हितकार हुनेछ भन्ने कुरा तपाईँले यो विषयमा भन्नुभयो होइन।
हजुर, विकासको कुरा त छँदैछ।
त्यसबाहेक अन्य केही थप्नु?
उहाँले चाहिँ पदमा हुँदा पनि नहुँदा पनि अहिले पनि उहाँले विकासको कुराहरूमा लागिरहनुहुन्छ।
अब के गर्ने त मन्त्री भएपछि भन्ने?
तर उहाँले त्यसको अलावा अरू तमाम युवा हाम्रो चाहिँ यो अहिले चाहिँ जुन नवजवानहरूको चाहिँ आवाजहरूलाई जुन खालको चाहिँ एउटा नकारात्मक चाहिँ जुन सोच मान्छेको चाहिँ एउटा चाहिँ मनसँग अर्को मन चाहिँ एउटा चाहिँ मान्छेको जलेको छ, एउटा मान्छे चाहिँ एउटा चाहिँ भरोसा जलेको छ, देशप्रति चाहिँ राज्यमा बस्न सकिँदैन भन्ने खालको चाहिँ जुन नेपालमा चाहिँ यो बर्बाद भयो, खत्तम भयो, सकियो, हामी अब विदेशकै खाडीमा जानुपर्ने अथवा सात समुद्र जानुपर्ने भन्ने खालको जुन खालको एउटा चाहिँ मनस्थिति, नकारात्मक मनस्थिति जुन खालको वितृष्णा छ, त्यो वितृष्णालाई चिर्ने खालको र त्यसलाई सकारात्मक चाहिँ मनस्थितिमा बदल्नको लागि एउटा सकारात्मक चाहिँ एउटा नेता पनि एउटा कार्यकर्ताको मनसँग मन जोडिनको लागि, एउटा भोटरसँग चाहिँ नेता जोडिनको लागि उहाँ असाध्यै चाहिँ अहिले चाहिँ त्यो कुशलतापूर्वक लाग्नु भएको छ। उहाँ त्यसले अठोट पनि गर्नुभएको छ, उहाँ सचिनु भएको छ, परिवर्तनको मार्गमा उहाँ उभिनु पनि भएको छ, त्यो पक्षमा उभिनु भएको छ। त्यसैले पहिलाको अर्जुन जोशी र अहिलेको जोशीमा धेरै छ, ठुलो अन्तर छ, धेरै फरक छ। त्यसैले चाहिँ अर्जुन जोशी र अरू नेताहरू उहाँहरूको आफ्नो कुरा होला, तर अर्जुन जोशीको बारेमा मैले भन्नुपर्दाखेरि अर्जुन जोशी पुरानो अर्जुन जोशी होइन, अहिले नयाँ चाहिँ परिवर्तित अर्जुन जोशी हो। उहाँको सोच बदलिएको छ, उहाँ सचिनु भएको छ, उहाँको चाहिँ हरेक सोचहरू बदलिएका छन् र अहिले पनि पछिल्लो समयमा पनि उहाँ परिवर्तनको पक्षमा उभिनुभयो होइन। र अहिले चाहिँ यो चाहिँ हामीले पार्टीलाई रूपान्तरण गर्नुपर्छ, पार्टीका नीतिगत सुधारहरू गर्नुपर्छ, विधान संशोधन गर्नुपर्छ भनेर ती कुराहरू उहाँ लाग्नु पनि भएको छ। र नेपाली काङ्ग्रेसमा थुप्रै चाहिँ अहिले परिवर्तनहरू पनि भएका छन्। धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ आलो पालो गर्ने, समानुपातिकका हिसाबले चाहिँ एउटा मात्रै मान्छेले पटक पटक अवसर लिइरहने कुराहरू थियो, अहिले त्यो पनि अब एकपटकभन्दा गर्न नपाउने भन्ने कुरा अहिले चाहिँ नीति अहिलेको चाहिँ यो विशेष महाधिवेशनले प्रधानमन्त्री पनि पटक पटक एउटै मान्छे जीवनभर भइरहने, नमरन्जेली भइरहने त्यो कुरालाई पनि दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नमिल्ने भन्ने खालको हाम्रो पार्टीले त्यो निर्णय गरेको छ। मन्त्रीको हकमा 3 पटकभन्दा बढी मन्त्री हुन नमिल्ने, अरू मान्छेलाई अवसर दिने भन्ने कुरा भएको छ। र उम्मेदवार हुने क्रममा पनि 4 पटकभन्दा एउटा मान्छे अरू 5 पटक उठाउन पाउने भन्ने खालको कुराहरू छन्। र चाहिँ उम्मेदवार चयन गर्दाखेरि पनि यसपटक हामीलाई समय पर्याप्त रहेन, हामी चाहिँ छोटो समयमा लगभग हामीले महाधिवेशन सम्पन्न गर्नु पर्यो। र प्राइमरी इलेक्सनबाट जुन तहमा उम्मेदवार बन्ने हो त्यही तहको प्राइमरी इलेक्सनबाट उम्मेदवारलाई चाहिँ चयन गर्ने खालको त्यस्तो खालको एकदम असाध्यै लोकतान्त्रिक खालको जुन नेताले खल्तीबाट चाहिँ पकेटबाट झिकेर नातापाता अथवा चाहिँ आफन्तलाई टिकट दिने होइन कि जुन तहमा जो व्यक्ति लड्ने हो त्यही तहको प्राइमरी इलेक्सनबाट चाहिँ उम्मेदवार चयन गर्ने भन्ने असाध्यै चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय लेभलको यो खालको चाहिँ हाम्रो लोकतान्त्रिक, पूर्ण रूपमा लोकतान्त्रिक नेपाली काङ्ग्रेस हाम्रो नीतिगत चाहिँ निर्णय भएको छ।
एउटा लोकतान्त्रिक प्रक्रिया तपाईँहरूले अपनाउने भन्ने कुरा छ नीतिगत रूपमा। अब आगामी निर्वाचनमा तपाईँहरूले त्यो गर्नुहोला होइन, अहिले भन्ने कुरा हुन्छ।
गर्छौँ, हामी गर्छौँ।
हामी अब आधी घन्टा मात्र हामी चाहिँ यो निर्वाचन विशेष भनेर हामीले गरिरहेका छौँ। हामी त फेरि आगामी दिनमा तपाईँ हामीसँग त जोडी नै हाल्छौँ होइन, किनकि अब हामी निर्वाचनमै अब बहसहरू नै गर्छौँ। यो महत्त्वपूर्ण समय तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि र यहाँको यो मिडिया, लालटेन मिडिया र तपाईँको टिमलाई पनि यो पार्टीको हाम्रो अधिवेशनलाई एक मतलब निर्वाचनलाई कसरी लैजानु भएको छ भनेर चाहिँ आम जनसमुदायमा मेरो धारणा राख्ने र पार्टीका चाहिँ अब आगामी चाहिँ अब हामीले चाहिँ तयारीहरू के भइरहेको छ भन्ने विषयमा राख्ने अवसर दिनुभयो। म यसकोपट्टि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तमाम यो चाहिँ तपाईँको मिडियालाई सुन्नुहुने सम्पूर्ण मतदाताहरूमा, आम जनसमुदायहरूमा पनि ढुक्क भएर नेपाली काङ्ग्रेसको उम्मेदवार अर्जुन प्रसाद जोशीलाई यसपटक अन्तिम पटक मत राखेर उहाँलाई विजय गरेर पठाउनु भयो भने यहाँका सबै चाहिँ समस्याहरूको सम्बोधन उहाँले गर्नुहुनेछ, यो कुरामा यहाँ लाग्नुहुनेछ भन्ने कुरा आह्वान पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ। दर्शक महानुभावहरू, तपाईँले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निर्वाचन विशेषमा छौँ। आज नेपाली कांग्रेसका उपसभापति शिव सुवेदीसँग उहाँका उम्मेदवार नेपाली कांग्रेसका अर्जुन प्रसाद जोशीलाई होइन केन्द्रमा राखेर कसरी तपाईँले अभियान गर्दै हुनुहुन्छ जिताउनका लागि, के छ रणनीति, के छ एजेन्डा भन्ने विषयमा सवाल जवाफ हामीले गऱ्यौँ। अब आगामी श्रृङ्खलाहरूमा पनि यसरी नै अगाडि बढ्नेछौँ भन्दै अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।